वर्तमान प्रधानमन्त्री सुशीला कार्की को हुन्? आउनुहोस्, हामी उहाँको जीवन कहानी आज प्रस्तुत गर्दैछौँ। कार्यकारी प्रमुखमा पहिलो महिला को होला? लामो समयदेखि धेरै नेपालीको मनमा उठेको सवालले उत्तर पाएको छ सुशीला कार्की। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले भ्रष्टाचार, अनियमितता र मनमानी शासनमा अभ्यस्त दलहरूको रजगज त ढाल्यो नै, मुलुकको कार्यकारी प्रमुखको कुर्सीमा पहिलो पटक महिलालाई बसायो। अति छिटो गरी भएको सत्ता उथलपुथलले नेपालको राजनैतिक इतिहासमा नयाँ अध्याय सुरु गरिदिएको छ। भदौ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि जेनजीको रोजाइमै कार्की प्रधानमन्त्री हुनुभएको हो। नयाँ प्रधानमन्त्री नियुक्तिका लागि सैनिक मुख्यालय जंगी अड्डादेखि राष्ट्रपति निवास शीतल निवासमा भएका बहुपक्षीय छलफल शुक्रबार निष्कर्षमा पुगेसँगै कार्कीका लागि सिंहदरबारको बाटो तय भएको हो। शुक्रबार नै उहाँ प्रधानमन्त्रीमा नियुक्त भएर शपथ लिइसक्नु भएको छ। 73 वर्षीय कार्की पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुहुन्छ। उहाँले 2073 असारदेखि 2074 जेठसम्म प्रधान न्यायाधीशको भूमिका निर्वाह गर्नुभएको थियो। सर्वोच्चको नेतृत्वको रूपमा पनि आफ्नो स्वभाव र शैली कायम राखेकै कारण उहाँ विरुद्ध महाअभियोग दर्ता समेत भएको थियो। कार्यकालको अन्तिमतिर 2074 वैशाख 17 गते सरकारको नेतृत्व गरेका कांग्रेस र माओवादीले प्रहरी महानिरीक्षक नियुक्त गर्ने मन्त्री परिषदको अधिकारमा हस्तक्षेप हुने गरी फैसला गरेको, सीमित न्यायाधीशलाई मात्रै राखेर इजलास गठन गर्ने गरेको र आफूले भने जस्तो फैसला गर्न निर्देशन दिएको, अदालतमा न्यायाधीशहरूबीच गुटबन्दी गरेको, नेपालको संविधान र कानूनको गम्भीर उल्लङ्घन हुने गरी इमान्दारितापूर्वक आफ्नो कर्तव्यको पालना नगरेको, कार्यक्षमताको अभाव भएको, खराब आचरण भएको जस्ता कारणसहित 249 सांसदले महाअभियोग दर्ता गरेका थिए। संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएपछि कार्की निलम्बित हुनुभयो। तर महाअभियोग विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै चोलेन्द्र शमशेर जबराको एकल इजलासले वैशाख 22मै उक्त प्रस्ताव नेपालको संविधानको मर्म र भावना अनुकूल नभएको बतायो। साथै महाअभियोग प्रस्ताव यथास्थितिमा राख्न र कार्कीलाई यथावत रूपमा आफ्नो पदमा काम गर्न दिनु दिलाउन अन्तरिम आदेश दियो। त्यसपछि उहाँ वैशाख 24मा सर्वोच्च फर्कनु भएको थियो। आफू विरुद्ध महाभियोग प्रस्ताव दर्ता हुनुमा केही कारण उहाँले बताउने गर्नुभएको छ। आफ्नो आत्मकथा न्यायमा उहाँले आफू सरकार चलाउनेको मतियार नहुनु र कानून बमोजिम बाहेकका कुनै पनि काम नगर्नुलाई महाअभियोगको कारण मान्नुभएको छ। खास गरी सुडान घोटाला काण्डको फैसलालाई आफ्नो पालामा रोक्ने उद्देश्य राखिएको उहाँको भनाइ छ। त्यस्तै आफू प्रधान न्यायाधीश भएदेखि नै भ्रष्टाचारका मुद्दा एवं ठूला माफिया र दलालको चलखेल भएका मुद्दाहरूको भटाभट फैसला भएकाले दुई नम्बरी धन्दा गर्नेहरूको होसबास उडेको पनि उहाँको विश्लेषण छ। महाभियोग प्रस्तावमा पनि ठोस रूपमै प्रहरी महानिरीक्षक नियुक्तिको विषय उल्लेख गरिएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले डीआईजी जयबहादुर चन्दलाई महानिरीक्षकमा नियुक्ति गरेको थियो, तर कार्य सम्पादन मूल्याङ्कन आफू अगाडि रहेको भन्दै अर्का डीआईजी नवराज सिलवालले दायर गरेको रिटमा सुनवाई गर्दै योग्यता क्रमका आधारमा महानिरीक्षक नियुक्त गर्न परमादेश दिएको थियो। यसलाई सत्तापक्षले मन्त्री परिषदको कार्यकारिणी अधिकार विपरीत भन्दै असन्तुष्टि जनाएको थियो। जेठ 15मा महाभियोग प्रस्ताव फिर्ता लियो। यद्यपि यही महाभियोगलाई लिएर तत्कालीन सत्ता साझेदार दुई दल र कांग्रेस र माओवादीको नेतृत्व शेरबहादुर देउवा र पुष्पकमल दाहालमाथि अझै आलोचना हुने गर्छ। निडर अनि आँटिले न्यायाधीश। 2065 माघ 3मा न्यायाधीश भएर अदालत छिर्नु अघि संसदीय सुनवाईमा उहाँको भनाइ थियो, न्याय र कानूनले दिने सबै काम गर्छु तर घुस नखाएर देखाउँछु। 8 वर्ष 5 महिना 15 दिन न्यायाधीशको कुर्सीमा बस्दा आफूले त्यो वचन पूरा गरेको उहाँको आत्मकथामा लेख्नु भएको छ। एक रुपैयाँ पनि घुस खाइन, मुलुकका निम्ति यतिको अडान लिन सके त्यसैमा गर्व गर्छु, उहाँले लेख्नु भएको छ। निडर र आँटिले स्वभावकी उहाँले महत्वपूर्ण फैसलाहरू गर्नुभएको छ। त्यसै मध्येको एक हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीलाई गरिएको नियुक्ति खारेज।
तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई 2069 चैत्र 1मा मन्त्री परिषदको अध्यक्ष नियुक्त गरिएपछि उहाँलाई सघाउन गठन गरिएको उच्चस्तरीय राजनीतिक संयन्त्रले लोकमानलाई अख्तियारको प्रमुख बनाउन सिफारिस गरेको थियो। जसअनुसार उहाँ 2070 वैशाख 25मा नियुक्त हुनुभयो। उहाँको नियुक्ति विरुद्ध वैशाख 29मा दायर भएको रिट असोज 8मा खारेज भयो। कानून सम्मत नभएको पाएको र तत्काल आदेश गर्न उपयुक्त नदेखेकाले पुनरावलोकन गर्ने गरी अनुमति प्रदान गर्ने आदेश दियो। लोकमानको जगजगी चलेको समयमा लोकमान जोडिएको यस मुद्दाले न्यायालयमै सकस पैदा गरेको र आफूलाई पनि भारी नै परेको कार्कीको भनाइ छ। यस आदेशले मुलुकभर सनसनी उत्पन्न गरायो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालसँग समेत लोकमान बाजेका थिए। दाहालले आफूलाई गरेको आग्रहलाई आत्मकथामा उहाँले लेख्नु भएको छ, यो मुद्दा मेरो पालामा फैसला गर्नु भएन, मेरो कार्यकाल 7 महिना बाँकी छ, जसरी पनि समय टारिदिनु पर्यो। अनन्त 2073 पौष 24मा न्यायाधीश त्रय ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासले लोकमानको नियुक्ति बदर गर्ने उत्प्रेषण जारी गर्यो। यससँगै लोकमान त्रासदीबाट सबैले मुक्ति पाए। 2068 फागुन 10मा बहलवाला संचार मन्त्री जेपी गुप्तालाई भ्रष्टाचारी ठहर गर्ने फैसला पनि कार्की सहितको इजलासले गरेको थियो। न्यायाधीश दय कार्की र तर्कराज भट्टको संयुक्त इजलासले विशेषको फैसलालाई सच्याउँदै गुप्ताले 84,09,928 रुपियाँ 7 पैसा बराबरको चलअचल सम्पत्तिको स्रोत पुष्टि नभएको भन्दै भ्रष्टाचारी ठहर गर्यो। फैसलापछि मन्त्री गुप्ता सर्वोच्चबाटै जेल चलान भएका थिए। गुप्ताको मुद्दा किनारा लगाउँदै गर्दा मलाई धेरै खाले दबाब आए। मुद्दाको फैसला हुने दिनसम्म एउटा अनौठो फोन निरन्तर आइरह्यो। फोनमा ढोका खोलेको र बन्द गरेको आवाज आउँथ्यो। धेरै मानिसहरूको सामूहिक बोली सुनिन्थ्यो। फोनको परबाट धम्कीपूर्ण भाषामा मलाई थर्काउने काम हुन्थ्यो। त्यस्तै कार्की र विश्वम्बर श्रेष्ठको इजलासले सुडान घोटालाको फैसला पनि गरेको थियो। 2074 वैशाख 17को फैसलाले पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द्र ठकुरीलाई जेल सजाय तोकेको थियो। 2009 जेठ 25मा विराटनगरमा जन्मिएकी कार्कीले आफ्नो हिम्मतको स्रोत हजुरआमालाई बताउने गर्नुहुन्छ। सानो उमेरमै विधवा भए पनि हजुरआमा हक्की हुनुहुन्थ्यो। उहाँको एकल जीवनलाई कसैले हेप्ने आँट गर्न सकेन, बरु उहाँको साहसलाई छिमेकीहरू पनि प्रशंसा गर्थे। कार्कीले आत्मकथामा लेख्नु भएको छ। उहाँका पिता दिल्लीबहादुर कार्की 7 सालको क्रान्तिको मुक्ति सेनाको तर्फबाट लड्नु भएको थियो। त्यस पश्चात लामो समय काङ्ग्रेसप्रति नै आस्था राखे पनि जीवनको उत्तरार्धमा निष्क्रिय बन्दै जानुभएको थियो। तैपनि राजनीतिक परिवारमा सुशीलाको पनि हुर्काई बढाई भयो। उहाँ पनि विद्यार्थी कालमा काङ्ग्रेस निकटकै विद्यार्थी संगठनमा सक्रिय हुनुभएको थियो। नेविसंघको सदस्य पनि उहाँले लिनुभएको थियो। कार्कीले उच्च शिक्षाका लागि बनारस गएका बेलामा बीपी कोइरालासँग पनि संगत गर्नुभएको थियो। उहाँ केही समय सारथाना स्थित बीपीको परिवारमा समेत बस्नुभएको थियो। त्यसक्रममा बीपीको जीवनशैली र अध्ययनप्रतिको मोहले उहाँलाई प्रभावित पारेको थियो। सारनाथबाट होस्टल पुगेपछि पनि सम्बन्ध राम्रै थियो। पछि बीपीले उहाँलाई आफै विरुद्ध काम गरेको आरोप लगाइदिन्छन्। भन्छन्, तिमी त कता हौ कता, आजभोलि दिल्लीमा नेपाली दूतावास धाउँछौ रे। हामीले त हाम्री छोरी जस्तै ठानेर विश्वास गरेका थियौँ, तिमीले धोका दियौ। यस्तो धोका दिने मान्छे यहाँ किन आउनु? तिमी अबदेखि यहाँ नआऊ। हामी विरुद्ध काम गर्ने हामी कहाँ किन आउने? उनी छाँगाबाट खसे जस्तो हुन्छन्। उहाँ छाँगाबाट खसे जस्तो हुनुहुन्छ। म त खुब खुसी हुँदै बनारसमा पीएचडी गर्दैछु भनेर उहाँलाई सुनाउन गएको थिएँ। सीआईडीको उपाधि पाएर पो फर्किएँ। रमाइलो उत्कर्ष थियो त्यो, आत्मकथामा उहाँले लेख्नु भएको छ। पछि बीपी वरपरको समूहबाटै पञ्च सरकारको गुप्तचरको आरोप खेप्नु भएछ। उहाँको सङ्गत नगर्न सुझाव व्यक्त हुन्छ। देशभित्र अराष्ट्रिय तत्व र देशबाहिर काङ्ग्रेस विरोधी ठानिएपछि उहाँले जीवनको बाटो मोड्नुभयो। नेपाल फर्केर कानून पास गरी वकालत गर्ने निर्णय लिनुभयो। काङ्ग्रेसले क्रान्तिका लागि रकमको जोहो गर्ने उद्देश्यले 2030 जेठ 28 विराटनगरबाट उडेको विमान अपहरण गरेको थियो। त्यसमा संलग्न एक पात्र थिए दुर्गा सुवेदी। 2046मा कार्कीको विवाह उहाँसँगै भएको हो।
युट्युबमा हो नि त लामो जति पनि।
2035 साल पहिलो हप्तादेखि धरानबाट वकालत जीवन सुरु गर्नुभएको हो कार्कीले। 2037को जनमत संग्रहका बेलामा बहुदलको पक्षमा र 2046 सालको जनआन्दोलनमा पनि बहुदलीय व्यवस्थाकै पक्षमा खुलेर लाग्नुभयो। यद्यपि उहाँ मूलभूत रूपमा वकालतमै जन्मनु भएको थियो। 31 वर्षको वकालतपछि भने 2065 पुस 31मा उहाँको जीवनले गुणात्मक फड्को मार्यो। मोरङ जिल्ला अदालतबाट बहस सकेर निस्कँदै गर्दा इजलास बाहिर कुरिरहेका एकजना कर्मचारीले उहाँलाई न्यायाधीश परिषदबाट खोजी भएको भन्दै एउटा फोन नम्बर दिए।
उहाँले फोन गर्नुभयो र थाहा पाउनुभयो न्याय परिषदले उहाँलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गर्न चाहेको रहेछ, उहाँ तयार हुनुहुन्छ। माघमा उहाँ काठमाडौँ आउनुभयो र भोलिपल्ट संसदीय सुनवाई समितिमा पुग्नुभयो। सुनवाई सक्नुभयो। माघ 9मा तत्कालीन प्रधान न्यायाधीश केदार प्रसाद श्रेष्ठबाट शपथ ग्रहण गरेपछि औपचारिक रूपमा न्यायाधीश यात्रा सुरु गर्नुभयो। शपथ दिएको 2 दिनपछि सर्वोच्च प्रशासनले उपलब्ध गराएको गाडीका चालकले उहाँलाई सुझाउँछन्, बेन्चमा बसेका बेला एक थरी मानिस ढोग्न आउँछन्, ढोग नफर्काउनुहोला श्रीमान। आत्मकथा न्यायमा उहाँले उल्लेख गर्नुभए अनुसार कारण सोधेपछि चालकले जवाफ दिन्छन्, ढोग भेट्दा पैसा खाने तरिका हो। न्यायाधीशलाई ढोगेको र ढोग फर्काएको देखाएर देख्यौ, मैले न्यायाधीश चिनेको छु भनेर पैसा खाने धेरै हुन्छन्। 2065मा अस्थायी न्यायाधीश बन्नुभएकी उहाँ 2068मा स्थायी न्यायाधीश बन्नुहुन्छ। समयक्रम अनेक अनुभव, सुझाव र अभ्यासले उहाँलाई परिपक्व न्यायाधीश बनाउँछ र पालो थियो प्रधान न्यायाधीशको, त्यो पनि पहिलो महिला प्रधान न्यायाधीशको। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले 2072 चैत्र 30मा उमेर हदका कारण अवकाश पाएपछि वरिष्ठताका आधारमा कार्कीलाई बाटो खुल्यो। तर उहाँ 2073 असार 25सम्म कायम मुकायम भएर बस्नु पर्यो। भ्रष्टाचार तथा मानवता विरुद्धका मुद्दाहरूमा प्रत्यक्ष जोडिने काङ्ग्रेस र माओवादीले आफूलाई प्रधान न्यायाधीश बनाउन नचाहेको उहाँको दावी छ। यद्यपि उहाँ प्रधान न्यायाधीश बन्नुभयो। 2073 असार 27मा राष्ट्रपति विद्या भण्डारीबाट शपथ खाएर इतिहास रच्नुभयो। 2074 जेठमा न्यायालयको उच्चतम पदबाट अवकाश पाएपछि कार्कीले सादगी जीवन जिउँदै आउनुभएको छ। यति बेला उहाँ प्रधानमन्त्री नियुक्त भए पनि पदाशक्तिभन्दा बाहिरै रहनुभयो। खास गरी आफ्नो पेसागत जीवनमा कुनै पनि पार्टीको निकट नरहेको र सबै पार्टीको कमी कमजोरीको खरो आलोचना गर्ने स्वभावका कारण पनि उहाँ पार्टीहरूको प्यारो भएको पनि देखिँदैन थियो। प्रधान न्यायाधीशबाट अवकाशपछि पनि उहाँ सार्वजनिक सरोकारका विषयमा एक्लै र सामूहिक रूपमा बोल्दै र लेख्दै आउनुभएको थियो। व्यथिति, अनियमितता, भ्रष्टाचार, शासकीय कमजोरी जस्ता विषयमा उहाँसँग आगो ओकल्ने क्षमता भएका कारण पनि लोकप्रिय मानिनुहुन्छ। व्यथितिको कैयौं अभियान विरुद्ध उहाँ सडकमा समेत उत्रने गर्नुभएको छ। भदौ 23को प्रदर्शनमा 19 जनाको हत्या भएपछि पनि उहाँ सरकारी दमनका विरुद्ध सडकमै उत्रनु भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पौष 5 र 2078 जेठ 8मा गरेको संसद विघटन विरुद्ध पनि उहाँ उभिनु भएको थियो। उहाँसहित 4 पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा र कल्याण श्रेष्ठले 2077 पौष 24मा विज्ञप्ति जारी गरेर विघटनलाई असंवैधानिक भनेका थिए। 2078 जेठ 14को विज्ञप्तिमा भने संविधान नै समाप्त हुने खतरा बढेर गएको निष्कर्ष निकालेका थिए। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कारण सिर्जित विग्रहको पृष्ठभूमिमा 2078 कार्तिक 8मा उनीहरूले नै विज्ञप्ति निकालेर भनेका थिए, न्यायपालिकाको समक्ष उपस्थित चुनौतीहरूको माझमा न्यायपालिकाको स्वार्थलाई आफ्नो स्वार्थभन्दा माथि राखेर बहिर्गमन गर्ने आँट देखाउन सम्बन्धित न्यायिक नेतृत्वलाई आँट गर्छौं।